हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। बुक एन्ड लाइफ युट्युब च्यानलको अर्को विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खलामा मैले देवर भाउजूको प्रेमको पार्ट 2 कथा लिएर उपस्थित भएकी छु। कथा यसरी सुरु हुन्छ। त्यसपछि मैले आफ्नो भनाइ साबित गरेर देखाएँ। त्यसका लागि तारा भाउजूले दिनरात नभनी मेरो साथ दिइन्। हामीले अदुवा खेती सुरु गऱ्यौँ, तरकारी खेती सुरु गऱ्यौँ। काँक्रा, गोलभेडा, खुर्सानी, बन्दा, काउली, गाजर जस्ता मौसमी तरकारी बेच्न आफै सहर पुग्थेँ म। आम्दानीले म आफ्ना लागि भन्दा धेरै बा र भाउजूका लागि सामान किन्थेँ। भाउजू अप्ठ्यारो मान्थिन्। पछि पछि उनी आफ्ना आवश्यकताका सामानको लिस्ट बनाएर मलाई दिन थालिन्। मैले उनका लागि केही किन्न पाउँदा मेरो मन फुरुङ्ग हुन्थ्यो। उनी मेरो खुब ख्याल राख्थिन् अनि म उनको, तर मेरो बाध्यता। उनी दाईको सम्झनामा आफ्नो कोठामा राति एक्लै छटपटाएर रोइरहँदा म उनलाई नरौ भन्न सक्दिनथेँ। अरू बेला भने म उनका ओठबाट मुस्कान नमेटियोस् भनेर जिउ ज्यानले कोसिस गर्थेँ। ती दिनमा भाउजू मेरो जीवनको एउटा यस्तो हिस्सा बनिदिएकी थिइन् जसको प्रेरणा, साथ र हौसला बिना म आफूलाई आधा अधुरो ठान्थेँ। हामी गाउँका हुने खानेमै गनिन्थ्यौँ। झन् अहिले त मेरो कमाइले हामीलाई धेरै माथि पुर्याएको थियो। कमेरो पोतेको कच्ची घरले काँचुली फेरेर पक्के रूप लिएको थियो। काठको सोझो भर्याङको ठाउँ अहिले आधुनिक खालको घुमाउरो भर्याङले लिएको थियो। गोबर ग्यासले चुलो मात्र होइन, झिलिमिली बत्ती पनि बल्थ्यो घरमा। काम गर्नेहरू टन्न थिए। भाउजू अब खटनपटन गर्थिन्, परे आफू पनि खट्थिन्। बाँकी कुरामा उनी उस्तै थिइन्। आँखामा कालो मोटो गाजल, निधारमा बाटुलो रातो टिका, कालो कालो वर्णकी इसी परेको अनुहार। मलाई मेरी भाउजू वरपरका 10 गाउँमा सबैभन्दा राम्री लाग्थिन्, कुसुमकली भन्दा पनि राम्री। 5 वर्ष बिते, म 24 वर्षको लक्का जवान भएँ। दाई फर्केर आएन। भाउजूको छटपटी र रुवाई कम हुँदै गयो। अब दाईले कहिलेकाहीँ फोन गर्दा पनि उनी कुरा नगर्ने बहाना खोज्थिन्, खुसी नै देखिन्थिन्। तर मलाई जति कसलाई थाहा थियो र उनको छटपटी र पीडा। उनका दौतरीहरू एउटा सन्तान डोराएर र अर्को काखमा च्यापेर भाउजूलाई भेट्न आउँदा उनको आँखामा वेदना छचल्किएको देख्दा मलाई असह्य पीडा हुन्थ्यो। मैले पहिले बुझेको थिइनँ बिहे गरेको 25 दिनमै लोग्नेसँग अलग हुनुको उनको पीडा। तर अब म उनको आँसु, सुस्केरा र छटपटीको अर्थ बुझ्न सक्थेँ, सायद उनले भन्दा पनि धेरै। त्यसैले म गाउँका अरू युवती झैँ उनले पनि सिँगारपटार गरिदिए हुन्थ्यो, राम्री भएर हिँड्ने गरे हुन्थ्यो, हाँसो ठट्टा गरिदिए हुन्थ्यो भन्ने चाहन्थे। तर अह, मैले उनलाई दाँत देखिने गरी हाँसेको कहिल्यै देखिनँ मेरो दाइसँग बिहे भएदेखि। पहिले पहिले म बा र काकाको नामले चिनिन्थेँ, अब उनीहरू मेरो नामबाट चिनिन थालेका थिए। बाको गर्दन गर्वले उचालिएको थियो। काकाहरू मेरो सराहना गर्थे, छोराछोरीलाई मेरो उदाहरण दिन्थे। गाउँलेहरू मेरो प्रशंसा गरेर थाक्दैनथे। मेरो व्यापार खुब राम्रो चलेको थियो। गाउँका कैयौँ मान्छेले मेरो कारणले रोजगारी पाएका थिए। गाउँ अब धेरै फेरिएको थियो। घर घरमा फोन थियो, बिजुली थियो। तल खोलाको छेउसम्म ट्र्याक्टर र ट्रक आउँथे। अब तरकारी लिएर आफू सहर पुग्नु पर्दैनथ्यो। सहरबाट टिप्पर आएर ठेकदारहरू तरकारी उठाउन फाँटसम्मै आइपुग्थे। हाम्रो घरसम्म भने अझै मोटर पुग्न सकेको थिएन, तर मोटरसाइकल भने मजाले आउँथ्यो। फाँटमा मेरो ठुलो पसल पनि थियो, आफ्नै मिनी ट्रक थियो, मोटरसाइकल थियो, जसमा चढेर हरेक हप्ता सहर पुग्थे र कुसुमकलीलाई भेट्थे। एसएलसी पास गरेपछि ऊ सहरमै मामाको घरमा बसेर पढ्दै थिए। मलाई पनि सहरमै बसेर पढ्न उसले निकै ढिपी गरेकी थिए, अझै पनि कर गर्दै थिए। घरमा गाउँमा मेरो बिहेको कुरा हुन थालेको धेरै भइसकेको थियो, तर मैले कसम खाएको थिएँ, दाई नआएसम्म, भाउजूका आँखाको उदासी नपुछिएसम्म म बिहे गर्दिनँ। कुसुमकली ब्याचलर अफ नर्सिङ सकेर अस्पतालमा काम गर्न थालेकी थिए। उसका बाआमा अब उसको बिहेका लागि हतारिन थालेका थिए। त्यसैले ऊ घुमाई फिराई मसँग बिहेको कुरा गर्न थालेकी थिए। तर मैले उसलाई मुख फोरेर केही भनेको थिइनँ। म चाहन्थेँ घरका पाकाहरूले नै त्यो निर्णय गरून्, तर त्यसका लागि दाइ आउनु जरुरी थियो। अर्को एक वर्ष बित्यो। केही वर्ष यता बा बिरामी पर्न थाल्नु भएको थियो। त्यसैले पनि होला उहाँ प्रत्येक दिन जस्तो दाइलाई फोन गरेर भाउजूलाई सँगै लैजान दबाब दिन थाल्नु भएको थियो। उहाँ दाइलाई भनिरहनुहुन्थ्यो, तेरो कारणले भाइले पनि बिहे नगर्ने भयो। यसैबीच कुसुमकलीका बाआमाले हाम्रो बासँग उसको र मेरो बिहेको कुरा चलाए। बालाई कुनै आपत्ति थिएन। उहाँले मलाई सोध्नुभयो, मेरो जवाफ थियो, पहिले घर दाइ आओस् अनि मात्रै। फागु पूर्णिमाको दिन थियो त्यो। सहरको हावाले गाउँलाई पनि छोडेको थिएन। खाडी, कोरिया, मलेसिया र भारतले तान्न नभ्याएका विदेश र सहरबाट छुट्टीमा आएका सारा युवा युवती अबिर र विभिन्न रङ्गले गर्दा नचिनिने भएका थिए। यस्तोमा कतिले मेरो पसलमै आएर मैले विरोध गर्दा गर्दै मलाई पनि रङ्गाएरै छाडे। सहर र विदेशबाट छुट्टीमा आएका स्कुले सहपाठीहरूको जबरजस्तीमा मैले पसल अलि चाँडै बन्द गरेँ। हामी सबै नजिकको होटलमा पस्यौँ, जहाँ खाजा, खाना, बियर र रक्सी पाइन्थ्यो। साथीहरूले टन्न रक्सी पिए। म पिउँदै नपिउने मान्छेले पनि उनीहरूको जबरजस्तीमा 1.5 बोतल बियर पिएँ। मैले पहिलोपटक बियर पिएकोमा आफूलाई अपराधी ठहराउँदै म साथीहरूसँग छुट्टिएर घरतिर लागेँ। त्यति ढिलो त भएको थिएन, तर पनि मलाई कुरेर ढोकामै उभिएकी तारा भाउजूले आत्तिएको स्वरमा भनिन्, कहाँ गए यतिका अबेरसम्म? फोन गर्दा नि उठा होइन, चक्रेलाई पसलमा हेर्न पठाएको, उसले नि पसल बन्द छ भन्यो। बा घर हुनुहुन्न, मेरो परान घाँटीमा आएर बस्या छ कतिखेरदेखि, कहाँ गए तपाईँ यसरी भन्दै नभनी। उनका आँखाबाट आँसुका डिक्का झरे। मेरो मुटुमा गाँठो पर्यो। यसै त अपराधबोधले भरिएको मेरो मन उनका आँसुले झन् छिया छिया भयो। म साथीहरू, मेरो मुखबाट शब्दभन्दा आँखाबाट आँसु सजिलै झऱ्यो। रुँदा रुँदै उनले मेरो हातले मुख छोप्दै रुन्चे आँसु आँसिन्। कहाँबाट दलेर आउनु भएको यत्तिका रङ, डेडु जस्तै देखिनु भएको छ। उनले आँसु पुसिन् र भनिन्, तपाईँलाई त छायाले पनि चिन्छु र पो, नत्र अनुहारले त कहाँ चिन्न सक्नु। उनी चिसा आँखा लिएर हाँसिरहन्। मैले रौँकी आँसु भएर उनलाई हेरिरहेँ। अब रातभरि यहीँ उभिरहने कि हिँड्नुहोस् भित्र। उनी भित्र पसिन्। म लुरुक्क उनको पछि पछि लागेँ। उनको अनुहारमा कहीँ रङ्गको एउटा छिटा पनि थिएन। झन् अचेल त उनी सिउँदोमा लामो धरको सिन्दुर पनि लाउँदैनथिन्। त्यसैले हो कि किन हो, मलाई उनको अनुहार झनै रित्तो र उजाड लाग्यो। मेरो मन सहानुभूतिले भरियो। कस्तो अत्यासपूर्ण जीवन बाँच्न बाध्य पार्यो मेरो दाइले यस्तो निरीह प्राणीलाई। मेरो मनमा दाईप्रति आक्रोश भरियो। सोचे, घर आओस् न मात्रै, जानेछु मैले। भात पस्कन्छु, तपाईँ हातमुख धोएर आउनुहोस्, भाउजू भन्दै थिइन्। म खाएर आएको, तपाईँ नै खानुहोस्। उनको विधवाको जस्तो उजाड उराट रूप सामु उभिने हिम्मत अझै भइसकेको थिएन। म उनीतिर हेर्दै नहेरी माथि उक्लिएँ। निकै बेर म आफ्नो कोठामा छटपटाइरहेँ। दाइसँग मनमनै झगडा गरिरहेँ। पल्लो कोठाबाट आएको भाउजूको सुकसुक मेरो कानमा ठोक्किरह्यो। मलाई औडाहा छुट्यो। म उठेँ, बसेँ, फेरि उठेँ, तर आज सधैँ चाहिँ कान थुनेर निदाउन सकिनँ। भाउजूको हिक्का मेरो आत्मामा ठोक्किरह्यो। सहनै नसकेपछि म उठेर बाहिर निस्किएँ। निकै पटक ढकढकाएपछि उनले बल्ल ढोका खोलिन्। मलाई ढोकामा उभिएको देखेर उनको अनुहारमा आश्चर्यको भाव पोतियो। लौ हेर, अहिलेसम्म मुख नधोई पो बस्या रहेछ यो मान्छे त। जानुहोस्, मुख धोएर सुत्नुहोस्, अबेर भइसक्यो। सुन्निएको आँखा मबाट हटाएर उनी अगाडि बढ्नुभन्दा पहिले नै मेरो पूजा कोठाबाट ल्याएको दुई मुठी अबिर सङ्घार बाहिरबाटै उनको अनुहारमा दल्दिरहेँ। बाबु, उनले विरोध गर्न खोज्दै भनिन्, के गर्नुभयो? म तपाईँको यो विधवाको जस्तो रूप हेर्न सक्दिनँ। सत्य, म चाहन्छु आजको फागु पूर्णिमाको सबै रङ्ग तपाईँको जीवनमा भरियोस्। उनी मेरो हात छड्कालेर अघि बढ्न खोजिन्। कहीँ अल्झिएर धर्मराइन्। लड्नै आँटेकी भाउजूलाई मैले समातेर उभ्याउन खोजेँ र कोसिसमा हामी दुवै लड्यौँ र छताछुल्ल भएर पोखियौँ। त्यसपछि 27 दिन म घर फर्किनँ। बालाई सहरमा काम छ भनेर खबर पठाएँ र बौलाहा जस्तै यताउता भौतारिरहेँ। कुन मुख लिगेर म घर फर्कौँ, कसरी उभिन जाउँ म भाउजूको सामु? मर्नलाई कैयौँ पटक कोसिस गरेँ तर सकिनँ। बारम्बार बा र भाउजूका अनुहार आँखा अगाडि आउँथे अनि मनले भन्थ्यो, यिनीहरू के गर्लान् त, यसरी अपहत्य गरेर मरिस् भने। न रक्सीले राहत दिन्थ्यो न आँसुले। हैरान भएर 28औँ दिनका दिन भाउजूले दिएका सबै सजाय भोग्ने सङ्कल्प गर्दै घर फर्किएँ। तर भाउजू घरमा रहेनछन्। दाई आइवरी सबै कागजपत्र मिलाएर भाउजूलाई अमेरिका लिएर हिँडिसकेको रहेछ एक दिन अगाडि। आधा मन भाउजूको सामना गर्न नपर्ने भएकोमा अलि ढुक्क भयो। आधा मन बल्ल तल्ल यत्रो वर्षपछि घर आएको दाईलाई भेट्न नपाएर, त्यति टाढा जान लागेकी भाउजूलाई बिदा गर्न नपाएर दुखी भयो। त्यसपछि मैले बा, कुसुमकलीको परिवार र कुसुमकलीले जतिसुकै जबरजस्ती गरे पनि बिहे गर्न मानिनँ। कसरी मान्थे, म उसकी दिदीको अपराधी जो थिएँ।
कुसुमकलीको बिहे अन्तै भयो। मलाई सत्य सराप गर्दै जन्मघरबाट बिदा भए। म आफूलाई झन् धेरै काममा जोतेँ, न बिहे गरेँ न परिवार बनाएँ। आफूलाई दुःख दिइरहेँ र आफ्नो पापको पश्चाताप गरेको भन्ने सोचेर मन बुझाएँ। यही क्रमले 26 वर्ष बिते। तिनै भाउजूको छोरो अनिकेतलाई सामुन्ने देख्दा लाग्यो सायद माफीको लायक भएछु म, नत्र यतिका वर्ष एकपटक फोन नगरेकी भाउजू, कुनै खबर नपठाएकी मेरी भाउजूले म भएको ठाउँ छोरा किन पठाउँथिन्? अनिकेत आएको लगभग महिना दिन बितेपछि एक दिन मैले उसँग सोधेँ, बाबु कहिले फर्कन्छस्? उसले एकैछिन मलाई क्वारक्वार्ती हेऱ्यो अनि बिस्तारै भन्यो, कहिल्यै फर्कन्न। के भन्छ यो? उता दाई भाउजू पिर गरिरहनु भएको होला, फोन पनि गरेको छस् कि छैनस्? झगडा गरे त आएको होइनस् नि? ऊ केही नबोली भित्र पस्यो। म उसको पछि पछि भित्र पसु कि नपसु भन्ने दुविधामा टोलाइरहेँ। मेरो दुविधा टुङ्गिनु अगाडि पहिल्यै ऊ बाहिर निस्क्यो र मेरो हातमा एउटा खाम थमाएर मतर्फ हेर्दै नहेरी फाँटतर्फ झऱ्यो। फाँट जुन अब बिस्तारै सहरमा परिणत हुँदै गइरहेको थियो। मैले त्यो खाम ओल्टाइ पल्टाइ हेरेँ, त्यसमा कसैको नाम थिएन। मैले फलैचामा बसेर खाम खोलेँ। सबैभन्दा माथि बाबु लेखेर केरिएको थियो र त्यो सँगै मेरो नाम अर्जुन लेखिएको थियो। मैले बिस्तारै पढ्न सुरु गरेँ। यो चिठी तपाईँको हातमा पर्दा म अर्कै दुनियाँमा विश्राम गरिरहेको हुनेछु। म अडिएँ। त्यही लाइनलाई कैयौँ पटक पढेँ। के मतलब थियो त्यो लेखाइको? थरथराएको हातले चिठी दह्रोसँग समाएँ र आँसुले धमिलिँदै गएका आँखालाई बिस्तारै चिठीमा केन्द्रित गरेँ। त्यो दिन हिँड्ने बेलासम्म तपाईँ आइपुग्ने आशा गरिरहेँ, तर तपाईँ आउनु भएन। कुनै बेला तपाईँको दाईको साथ लागेर अमेरिका उड्नु मेरो जीवनको एउटै मात्र उद्देश्य भए पनि त्यसबेला त्यो घर छोडेर कहीँ जाने चाहना थिएन मेरो। तर तपाईँको सजिलोका लागि म तपाईँको दाईको पछि लागेँ। मलाई लाग्यो म घरमा भएसम्म तपाईँ फर्कनु हुने छैन। बाध्यता थियो, के गरौँ? सामाजिक रूपमा उहाँसँग बाँधिएकी थिएँ। यो बैरी मन जो र जेसँग बाँधिए पनि अमेरिका आउनु मेरो लागि कुनै खुसीको कुरा थिएन। त्यसमाथि मेरो लागि अमेरिकाको बसाइ एउटा यातना सिवाय केही रहेन। तपाईँको दाई स्वास्नी मान्छेको संसर्गमा खुसी हुने खालको पुरुष हुनुहुन्न। वर्षौंदेखि उहाँको पुरुष पार्टनर रहेछ जोसँग उहाँ छुट्टिन चाहनुहुन्न। हे भगवान, मेरो मुखबाट निस्कियो। मैले आँसु पुछेँ र फेरि पढ्न थालेँ। उनीहरू दुवैजनाले मलाई सामु राखेर आफ्नो असमर्थ सम्झाए, मलाई जीवनभर सहयोग गर्ने वचन दिए र मैले चाहेको गर्न सक्ने आश्वासन दिए। 6 वर्षदेखि पतिको संसर्गको र साथको कामनामा छटपटाइरहेकी एउटा स्त्रीले यस्तो कुरा सुनेर बौलाउनु पर्ने थियो। तर म शान्त रहेँ। शान्त त के, म त खुसी पो भएँ। तपाईँ सोच्नुहोला यस्तो पनि हुन्छ, तर सत्य यही हो। बिहे गरेर आफ्नी विवाहिताको स्पर्श समेत नगरी 25 दिनमै विदेश हिँडेको पतिको संसर्गको चाहनामा छटपटाउँदै हरेक रात सिरानीलाई अँगालो हालेर रुने यो ताराको त्यति बेलाको मनस्थिति बुझ्न कुनै पनि पुरुषलाई कठिन नै हुन्छ। तर यतिखेर तपाईँलाई बुझाउन म यति नै भन्न सक्छु, मेरो त्यो 6 वर्ष लामो छटपटीपूर्ण प्रतीक्षाको रात र दिनलाई एउटै रातले जितिदिएको थियो अर्जुन। त्यो फागु पूर्णिमाको रातले। मेरो हातबाट चिठी खस्यो। म छटपटाउँदै उठेँ। चिठी भुइँबाट टिपेर निकै बेर आँगनमा टहलिरहेँ। हुन त भाउजू दाईसँग अमेरिका हिँडेपछिको पनि मेरो आँखा अगाडिबाट कहिले नपुछिने उनको अनुहार कहिले के अनि कहिले के को बहानामा मेरो मन र जीवनमा उदाइरहन्थ्यो। उनी र उनको सम्झनालाई आफ्नो मनबाट टकटकाउन मैले जति कोसिस गरेँ त्यति नै धेरै मलाई उनको सम्झना आइरह्यो। त्यसैले पनि म अपराधबोधबाट मुक्त हुन सकिनँ। दाइकी अर्धाङ्गिनीलाई बिना कारण सम्झिरहनुको अपराधबोध। तर उनको चिठी पढ्दा मलाई लागिरहेको थियो मैले त्यसरी उनलाई सम्झना गरिरहनु बिना कारण चाहिँ होइन रहेछ। मैले फेरि चिठी पढ्न सुरु गरेँ। तपाईँको दाइले आफ्नो कुराको मान राख्नुभयो। जोसँग जसरी बसे पनि उहाँले आफ्नो नामसँग जोडिएको मेरो नाम यथावतै रहन दिनुभयो। समाजको आँखामा हामी पति पत्नी नै रह्यौँ। यहाँ आएको केही समयपछि मैले थाहा पाएँ आफू गर्भवती भएको कुरा। मेरो मुखबाट लामो श्वास निस्कियो। मैले निधारमा चिटचिटाएको पसिना पुछेँ र आन्दोलित मनलाई मुठीमा कस्ने कोसिस गर्दै अगाडि बढेँ। तपाईँको दाइले कुनै प्रश्न सोध्नु भएन, बरु मलाई भन्नुभयो, तारा, तिमी यदि यो बच्चाको बाबुसँग बिहे गरेर उसको जीवन बिताउन चाहन्छौ भने भन, म तिमीलाई मद्दत गर्छु।
म त के भन्थेँ, तपाईँ नै भन्नुहोस् न अर्जुन। जीवन तपाईँको दाइसँग अनि मन तपाईँसँग बाँधिएको थियो मेरो, तर सम्बन्धको बन्धन र यो समाजले मलाई रोज्ने अधिकार दिएको थिएन। तपाईँसँग मन जोड्नु मेरो रोजाइ कदापि थिएन, तर मेरो भोक, प्यास, आँसु, पीडा र मन बुझिदिने तपाईँसँग आफसे आफ बाँधिन पुगेको यो असत्य मनलाई मैले कसै गरी फकाएर अन्त कतै मोड्नै सकिनँ। खास गरी त्यो रातपछि। तपाईँ मलाई पतित पत्रु नै मान्नुहोस्, तर त्यो रात तपाईँले मेरो शरीरलाई पहिलोपटक छोएपछि नै मेरो मन तपाईँसँग बिटुलिएको धेरै भइसकेको थियो। भित्ताको यतापट्टिबाट उतापट्टि सुत्नु भएको तपाईँको छातीमा टाउको राखेर निदाउन थालेदेखि नै मैले छाडिदिएकी थिएँ तपाईँको दाइलाई सम्झेर रुन। त्यसपछिको मेरो रुवाई उनको सम्झनामा नभएर आफ्नो बाध्यताका लागि हुन्थ्यो। सिन्दुर एउटाको नाउँको र छटपटी अर्काको लागि। यसरी नै सारा जीवन बिताउन राजी थिएँ म तपाईँको छेउछाउमै। तपाईँ सुतेको कोठाको भित्तालाई छोएर नै तृप्त हुन सिकिसकेकी थिएँ। तर त्यो फागु पूर्णिमाको रातमा तपाईँ 6 वर्षदेखिको यो विवाहितालाई पहिलोपटक विवाहित हुनुको अर्थ दिनुभयो। मेरो कुमारित्वलाई आमा बनेर फक्रने सौभाग्य दिनुभयो। अर्जुन, तपाईँले भनेझैँ मेरो जीवनमा सधैँको लागि रङ्ग भरिदिनु भयो। नत्र म कुनै बन्जर जमिन जस्तै बाँचेर सुकेको छातीमा फुल्न नसकेको कुमारित्व बोकेर यसै मर्ने थिएँ। मलाई थाहा छ त्यो रातको लागि तपाईँ आफूलाई कहिल्यै माफ गर्न सक्नु भएन। त्यसैले त आफूले मन पराएकी कुसुमकलीसँग बिहे गर्न सक्नु भएन। तर आज म तपाईँसँग भन्न चाहन्छु, तपाईँको अपराधबोध गलत छ, किनकि मलाई जति कसलाई थाहा छ तपाईँको नियतमा खोट थिएन र छैन भनेर। ती 6 वर्षहरूमा हर घडी मेरो चिन्ता गर्दै मलाई खुसी राख्ने तपाईँको प्रयासमा केवल दाईको अनुपस्थितिमा उसकी नवविवाहिताको ख्याल राख्ने बाहेक अरू कुनै सोच थिएन। त्यो त म थिएँ जसले तपाईँको निश्चल निस्वार्थ साथमा जीवन भेट्न थाले। कोसिस नगरेको होइन तपाईँको दाईको अर्धाङ्गिनी भइरहने। मेरो कोसिस सफल पनि हुन्थ्यो होला यदि तपाईँको दाईले मलाई स्पर्श मात्रै गरेर गएको भए। तर उहाँ त मेरो सिउँदोमा सिन्दुरको धर्को कोरेर मेरो कुमारी मनमा नयाँ कौतूहल र प्यास जगाएर यसरी बिदा हुनुभयो, मानौ म माटोको मूर्ति हो। म आजीवन उहाँको प्रतीक्षा गर्न मन्जुर थिएँ, तर कुन आधारमा? न मैले उहाँको बोली सुनेको थिएँ, न स्पर्श चिनेको थिएँ। अर्जुन, स्वास्नी मान्छेको लागि शरीर त्यति महत्त्वपूर्ण हुँदैन जति साथ महत्त्वपूर्ण हुन्छ। सायद त्यसैले म तपाईँतर्फ तानिएँ। मलाई थाहा छ हरेक रात म रुँदा छटपटाउँदा मेरो ओछ्यानसँगैको भित्तोमा टाँसिएर बस्नुहुन्थ्यो। मलाई थाहा छ कैयौँ पटक मसँगै रुनुहुन्थ्यो तपाईँ। मेरो ओठको मुस्कान मेटिन नदिन प्रयत्नरत आँखा सामु तपाईँलाई छोडेर यो पापी मनले तपाईँको दाइको हुनै मानेन। म के गरौँ? घर छोडेपछि म नफर्किनुको कारण तपाईँ नै हुनुहुन्थ्यो। मलाई डर थियो तपाईँलाई देखेपछि म आफूलाई रोक्न सक्दिनँ भनेर पोखिएर छताछुल्ल हुनेछु। तपाईँ सामु मात्र होइन, सारा समाजको सामु। मलाई यो पनि थाहा थियो तपाईँ सत्य सुन्न र सहन सक्नुहुने छैन। त्यसैले म तपाईँका बा बित्दा दाइसँग घर आइनँ, कुसुमकलीको बिहेमा पनि आइनँ, मेरी आमा मर्दा पनि आइनँ। अर्जुन, मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण मान्छे तपाईँ नै हो। तर विडम्बना मैले तपाईँको हात थामेर तपाईँ सामु यो सत्य भन्न सकिनँ। मेरो कोखमा जीवन रोप्ने, मेरो काखमा सन्तान दिएर म भित्र मातृत्व फुलाउने तपाईँलाई मैले कहिल्यै कसै सामु मेरो भनेर चिनाउन सकिनँ। मेरो दुर्भाग्य। मेरा आँखाबाट पलिन्दा र आँसु झरेर चिठीका अक्षरहरूलाई भिजाउँदै थिएँ, तर मैले पढ्न छोडिनँ। जब कुसुमकली अमेरिका आई, मैले उसलाई तपाईँ र मेरो सम्बन्धबारे सबै कुरा भने। मलाई कुसुमकलीको बदलिएको व्यवहारको सम्झना भयो। मैले बिहे गर्दिनँ भनेको बेलादेखि बोल्न छाडेकी कुसुमकली अमेरिकाबाट फर्केपछि मसँग आत्मीयतापूर्वक कुरा गर्थे र बातैपिच्छे धन्यवाद भनिरहन्थे। मेरो कुरा सुनेर बिचरी बेसरी रोई। कस्तो भाग्य लिएर जन्मिएकी थिएँ म अर्जुन। जोसँग सामाजिक रूपमा बाँधिए ऊ मेरो हुन सक्ने थिएन, अनि जोसँग मनले बाँधिए म उसको हुन सक्ने थिइनँ। जे होस्, तपाईँको खोज खबर राख्दै, तपाईँको छोरामा तपाईँकै गुण भर्दै उसलाई हुर्काउँदै बितिरहेथ्यो जीवन, क्यान्सरले नबिथोल्दासम्म। यो मेरो लागि नयाँ कुरा थियो। उनले धेर थोर खबर जे पनि म छेउ आइपुग्थ्यो, त्यसमा क्यान्सरको कुनै उल्लेख थिएन। अन्तिम स्टेजको क्यान्सरको बारेमा थाहा पाएपछि मलाई लाग्यो तपाईँलाई सत्य कुराको जानकारी दिन जरुरी छ।
नत्र त मैले प्रण गरेकी थिएँ म आजीवन तपाईँको लागि तपाईँकै भाउजू नै रहनेछु भनेर। तर अब तपाईँको र मेरो सत्य तपाईँका दाई कुसुमकली र तपाईँको छोरा अनिकेतलाई थाहा छ। मेरो जीवनको अन्तिम दिनहरूमा जब म अस्पतालमा थिएँ, मैले तपाईँका दाई र अनिकेतलाई सत्य कुरा भनिदिएँ, म नमर्दासम्म तपाईँलाई केही नभन्ने बाचा बाँध्न लगाएर। अर्जुन, मलाई कुनै कुराको अफसोस छैन। सत्य, म असन्तुष्ट अतृप्त भएर मरिन। मैले जीवनका सबै खाले अनुभव तपाईँबाट पाएँ, साथको, मायाको, शरीरको, स्वास्नी मान्छे हुनुको, आमा हुनुको र सुरक्षित हुनुको पनि। त्यसैले म यो चिठी लेख्न सक्ने भएँ। तपाईँलाई धन्यवाद नभनेसम्म सायद मैले अर्को दुनियाँमा ठाउँ पाउने छैन। त्यसैले म भन्दैछु अर्जुन, समाज र सम्बन्धको विपरीत गएर तपाईँलाई माया गर्नु, तपाईँसँग मन बाँध्नु मेरो अपराध हो। यदि यो अपराध नै हो भने पनि तपाईँको होइन। त्यसैले यो अपराधबाट निस्कनुहोस् र अनिकेतको साथमा बाँकी जीवन बिताउनुहोस्। तपाईँकी तारा। मैले पुछारमा लेखिएको उनको नाम कैयौँपल्ट पढेँ। मेरो आँखाबाट आँसुको भेल बग्गी नै रह्यो। थरथराएका हातले उनको चिठी समाएर सोचिरहेँ, उनले चाहिँ सोचेर यो अपराधबोधबाट मुक्त हुन सकुला म? म आश्चर्यचकित थिएँ। कसरी सकिन् उनले यो सबै कुरा निर्धक्कसँग लेख्न? के स्वास्नी मान्छेहरू साँच्चै पुरुषभन्दा हिम्मती हुन्छन् या म नै साह्रै कमजोर छु, जसले दाईले तानेर छोडेको एउटा सिन्दुरको धर्कोमा सीमा नागेर आफ्नो सन्तानलाई आफ्नो भन्ने हिम्मत जुटाउन सकिरहेको छैन? के म त्यो सकौँला कुनै दिन उनले भने जस्तै अन्तर्मनभित्र कोही गाडिएको उनीप्रतिको चाहनालाई स्वीकार गरेर साथमा नभएकी तर हृदयमा भएकी उनलाई दाइकी नभनेर मेरी तारा भन्न?